गर्नेलाई कारबाहीको सिफारिस हुने प्रधानमन्त्री दाहालको भनाई। गणतन्त्र र संघीयतालाई कमजोर पार्न खोजिएको भन्दै डेलिभरीमा सुधार गरेर बलियो बनाउनु पर्नेमा जोड। संसदीय क्षेत्र विकासका लागि प्रत्यक्ष निर्वाचित सांसदलाई 5 करोड़ र समानुपातिक सांसदलाई 1.5 करोड़ बजेट परिचालन गर्न दिने मधेस सरकारको निर्णय। नवनियुक्त मुख्यमन्त्री सतीश कुमार सिंहद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। 14 सदस्यीय मन्त्री परिषद गठन। स्टार्टअप सम्बन्धी नीति कार्यान्वयनको चरणमा नवीन सोचका साथ उद्यम गर्न चाहनेलाई राज्यबाट आर्थिक सहयोग पाउने बाटो खुल्ला। गाजापट्टीमा युद्ध सुरु भएता बेरोजगारी दर 80%ले बढ्यो। र आठौं प्रधानमन्त्री कप एनबीए भलिबल लीगमा महिलातर्फको फाइनलमा एभरेस्ट भलिबल र पुलिस भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले समस्याग्रस्त सहकारीको अवस्था, बचतकर्ताको निक्षेप अवचलन भए नभएको अध्ययन, दोषीमाथि कारबाहीको सिफारिस र समस्या समाधानका लागि सुझाव प्रस्तुत गर्न अधिकार सम्पन्न संसदीय समिति गठन गरिएको बताउनु भएको छ। सहकारी केन्द्र नेपालको प्रथम राष्ट्रिय सम्मेलनको आज उद्घाटन गर्दै उहाँले संकटग्रस्त सहकारीको अवस्थाको अध्ययन गर्नुका साथै सहकारी क्षेत्रका समस्याको दीर्घकालीन समाधानका लागि आवश्यक सुझाव समितिले प्रस्तुत गर्ने विश्वास व्यक्त गर्नुभयो। यस्तै सहकारी क्षेत्रको व्यवस्थापनका लागि सरकारले यस वर्षको बजेटमा कानूनमा आवश्यक संशोधन गरी सहकारिताको सिद्धान्त र नीति बमोजिम सहकारी सञ्चालन हुने व्यवस्था गरेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले बचत तथा ऋण सहकारी संस्थाको नियमन गर्न नियामक निकाय स्थापना गरिने बताउनुभयो। सहकारीको आधारभूत सिद्धान्तबाट च्युत हुँदा कोभिड महामारी लगायतका विश्वव्यापी रूपमा देखिएका आर्थिक सङ्कटको प्रत्यक्ष प्रभावका कारण नेपालका सहकारीले सङ्कटको सामना गरिरहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले सहकारी क्षेत्रका समस्या सम्बोधन गर्न सरकारले नीतिगत र व्यावहारिक समाधानका विभिन्न उपाय अवलम्बन गर्दै आइरहेको जिकिर गर्नुभयो। प्रधानमन्त्री दाहालले सहकारी आन्दोलनलाई समाजवादी बाटोमा डोर्याउनु पर्ने र त्यसका लागि सकारात्मक पहल कदमी लिनुपर्ने बताउनुभयो। पछिल्लो समय नेपालको सहकारी आन्दोलनले गम्भीर चुनौतीको सामना गरिरहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले समस्या देखाएर आन्दोलनलाई निस्तेज पार्ने काम रोक्न पर्ने बताउनुभयो।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय प्रणालीमा जनतालाई प्रभावकारी सेवा दिन सबैले सकारात्मक पहल गर्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा अन्तर प्रदेश व्यवस्थापिका मञ्चका पदाधिकारीहरूसँग आज छलफल गर्दै प्रधानमन्त्री दाहालले संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर र विरोधीबीच बहस भइरहेका बेला सरकारले प्रभावकारी सेवा दिनुपर्नेमा जोड़ दिनुभएको हो।
कमजोर पारेर प्रदेशको आवश्यकता छैन, बेकार खर्च मात्रै भन्ने खालको जनतामा कन्फ्युजन क्रिएट गरेर अनि संघीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार गर्ने चाहिँ एउटा प्रवृत्ति छ। त्यसकारण हाम्रो कोसिस चाहिँ फेरि सकेसम्म प्रदेशलाई बलियो बनाएर, स्थानीय तहलाई बलियो बनाएर र जनतालाई राम्रो डेलिभरी दिएर यो सिस्टम, यो कन्स्टिट्युसन र यो चाहिँ सबै प्रक्रिया ठिक छ भनेर पुष्टि गर्ने हाम्रो जोड छ। कारण यी दुईटा धारा बीचमा पेचिलो नै सङ्घर्ष चलिरहेको छ।
उहाँले संघीय निजामती ऐन र प्रहरी समायोजनको काम छिटो निष्कर्षमा पुर्याउन आफूले पहल गरिरहेको समेत बताउनुभयो। छलफलमा प्रतिनिधि सभाका सभामुख, राष्ट्रसभाका अध्यक्ष, संचार तथा सूचना प्रविधि मन्त्री, कानून मन्त्री, प्रतिनिधि सभाका उपसभामुख, राष्ट्रसभाका उपाध्यक्ष, साथै प्रदेशका सभामुख र उपसभामुख, नेपाल सरकारका मुख्य सचिव लगायतको सहभागिता थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नवप्रवर्तन र आर्थिक क्षेत्रमा विश्व बजारमा एकपछि अर्को प्रतिस्पर्धा चलिरहेका बेला नेपालमा भने स्टार्टअप सम्बन्धी नीति बल्ल कार्यान्वयनको चरणमा छ। गत वैशाख 20 गते मन्त्रिपरिषदको बैठकले स्टार्टअप नीति पारित गरेको हो। नीति बनेसँगै नवीन सोच राखी उद्यम गर्न चाहनेलाई राज्यबाट आर्थिक सहयोग पाउने बाटो समेत खोलिएको छ। आर्थिक वर्ष 2081-82 का लागि सरकारले स्टार्टअपलाई प्रवर्धन गर्न 1 अर्बको बजेट समेत छुट्याएको छ। यसबाट नयाँ सोचका साथ उद्यमी बन्ने चरणमा रहेकालाई सहयोग पुग्ने देखिएको छ।
परम्परागत रूपमा चलिरहेको बजारलाई पूर्णतया नयाँ तौरबाट सिर्जना गर्ने सोच राखी सञ्चालनमा ल्याइएका संस्थालाई स्टार्टअपको रूपमा बुझिन्छ। यसको सुरुवात दोस्रो विश्वयुद्ध पश्चात भएको मानिन्छ। दोस्रो विश्वयुद्धपछि उद्यम, पुँजी तथा प्रविधिले उद्यमशीलताको जरा गाडेको इतिहास छ। सो समयमा नयाँ व्यापारिक अवधारणा भएका साना कम्पनीहरू स्थापना हुन थालेसँगै स्टार्टअप शब्दको प्रयोग हुन थालेको हो। त्यस्तै सन् 1990 को दशकमा इन्टरनेटको उदय भएसँगै स्टार्टअप परियोजनाले व्यापक फड्को मारिसकेको छ। अमेजन, गुगल जस्ता ठूला प्राविधिक कम्पनीहरूको स्थापना सोही समयमा भयो। त्यसो त स्टार्टअप प्रविधि सम्बन्धी उद्यमका रूपमा मात्र सीमित भने छैन। कृषि, पर्यटन, वन तथा वातावरण, खनिज लगायत क्षेत्रमा उद्यमशीलता गर्न चाहनेलाई परियोजना मूल्याङ्कन गरी 3% ब्याजमा 25 लाख रुपियाँसम्म उपलब्ध गराइने प्रावधान नीतिमा छ। त्यस्तै दर्ता अवधि 10 वर्ष ननाघेको हुनुपर्ने समेत प्रावधान राखिएको छ। यसका लागि सृजनशील सोचका साथ उद्यम सञ्चालनको योजना हुनुपर्ने मापदण्ड छ। नेपाल उद्योग वाणिज्य महासंघ स्टार्टअप एन्ड इनोभेसन फोरमकी अध्यक्ष जुना माथेमा भन्छन्,
स्टार्टअप र साना तथा मझौला उद्यममा फरक के त भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ हामी सबैजनाले। मेन फरक भनेकै इनोभेटिभ आइडिया हुनु पर्यो, स्टार्टअप हुनुलाई स्केलेबल हुनु पर्यो, त्यसपछि होइन इनोभेटिभ भनेको के हो भन्ने बारेमा बहस हुनु पर्यो। हामीले सबैजनाले बुझ्नु पर्यो इनोभेसन भनेको के हो भनेर। भोलिको दिनमा मैले ट्रेडिङ बिजनेस सुरु गरेँ, मैले सामान एउटा ठाउँबाट ल्याउँछु अनि अर्को ठाउँबाट मैले बेच्दैछु भने चाहिँ म चाहिँ स्टार्टअप भएँ भनेर भन्न मिलेन। क्रिएटिभ आइडिया के राख्नु भएको छ त्यसमा, यसमा चाहिँ तपाईँको फड्को मार्ने कस्तो किसिमको चाहिँ आइडिया छ त्यसमा, जसले चाहिँ नि तपाईँको बिजनेस छिटो छिटो ग्रो हुन्छ।
उद्यमशीलताको माध्यमबाट उत्पादन एवं रोजगारीका अवसर सिर्जना गर्ने लक्ष्य नीतिले राखेको छ। स्टार्टअप उद्यमको प्रवर्धन गरी रोजगारीको अवसर विस्तार गर्दै स्तरोन्नति हुन सक्ने सम्भावना भएका व्यवसायलाई प्रोत्साहन गरिने समेत जनाइएको छ। त्यस्तै वैदेशिक रोजगारीबाट फर्केका युवाको सिप, क्षमता, पुँजी तथा व्यावसायिकताको प्रयोग गरी रोजगारीका थप अवसर सिर्जना गर्न प्रेरित गरिने लक्ष्य लिइएको छ। उच्च शिक्षा लिएका युवालाई प्राथमिकतामा राखिएको छ। यसका लागि विश्वविद्यालयबाट स्नातक गरेका विद्यार्थीलाई स्टार्टअप उद्यमको स्थापना एवं सञ्चालनमा प्रोत्साहित गरी युवा स्वरोजगारी प्रवर्धन गरिने जनाइएको छ। स्टार्टअपलाई आर्थिक सहयोग दिने विषयलाई प्राथमिकतामा राखिएकोमा कतिपय उद्यमीले भने अन्य सहयोग समेत अपेक्षा राख्ने पाइएको छ। अपाङ्गता भएका व्यक्तिलाई सहजीकरण गर्ने उद्देश्यले चितवनमा व्हीलचेयर निर्माण गर्ने उद्यम गरिरहेका इन्जिनियर सुनिल परियार भन्छन्,
लोनको लागि सर एउटा चाहिँ डकुमेन्टेसन बुझाएर गर्ने टाइपको थियो सर। हाम्रो त्यतिखेर इन्जिनियरिङ सर्टिफिकेट बुझाउने थियो, तर एकदम त्यो प्रोसिड्युरहरू एकदमै लामो अनि अब एकदम वेट गर्नुपर्ने टाइपको कुराहरू। अब गभर्मेन्टले नै सहकार्य गरिदिएको भए अझै राम्रो हुन्थ्यो, त्यो पनि भएन सर। फ्रस्ट्रेसन धेरै भएर हामीले टाइमै दिन नसक्ने टाइपको भयो। तर यो सेक्टरलाई चाहिँ गभर्मेन्टले नै ओन गर्नुपर्छ जस्तो लाग्छ सर। डिसेबिलिटी सेक्टर चाहिँ लोनको लागि त अब एसेस हुँदैन सर हामीसँग होइन। उनीहरूले लोनको स्ट्राटेजी प्रोसिड्युरहरू क्लियर सँगसँगै अलिक एक्टिभ म्यान पावरहरू चाहिँ खटाउनुपर्छ जस्तो लाग्छ मलाई।
संघीय तहमा स्टार्टअप उद्यमीलाई वित्तीय सहयोग गर्ने उद्देश्यले नेपाल स्टार्टअप कोष नामक एक छुट्टै कोषको व्यवस्था गर्ने जनाइएको छ। त्यस्तै प्रदेश सरकार र स्थानीय तहले आफ्नो कार्यक्षेत्रमा स्टार्टअप कोष स्थापना गरी स्टार्टअप उद्यम सम्वर्धन सञ्चालन गर्न सक्नेछन्। कोही उद्यमीले आर्थिक सहयोग प्राप्त गर्न पर्याप्त आवश्यक कानुनी प्रक्रिया भने पूरा गरेको हुनुपर्नेछ। आर्थिक सहयोगका लागि सबै मापदण्ड पूरा भए पनि कागजात नपुगेकै आधारमा सहयोग नपाएको केही उदाहरण विगतका छन्। इलाममा दुधजन्य पदार्थबाट चक्लेट लगायतका सामग्री उत्पादन गर्दै आएकी उद्यमी रोशना राई भन्छन्,
कोरोना जब भयो झन्डै 1100 केजी खुवा खेर गयो, खाल्टो खनेर नै हामीले हाल्यौँ। अनि त्यतिखेर चाहिँ अनुदानहरू दिन्छ, अनुदान आएको छ भनेर सुन्यौँ। अनि अनुदानको अब हामीले सक्ने चाहिँ जति छ त्यो पेपरहरू चाहिँ सबै बुझायौँ, तर अन्तिममा आएर चाहिँ त्यो अनुदान परेन हामीलाई चाहिँ। उहाँहरू आएर हेर्नु पनि भएको थियो, फोटो पनि खिच्नु भएको थियो, हाम्रो त्यो वेस्ट भएको सामानहरू सबै उहाँहरूले हेर्नु भएको थियो, तर अन्तिममा गएर चाहिँ केही पेपर पुगेन भनेर उहाँहरूले भन्नुभएको थियो। सरकारी काम गर्दाखेरि त पेपरहरू सबै अप टु डेट हुनुपर्छ, बिलहरू हुनुपर्छ भन्छ, तर हामी त अब यस्तो ठाउँमा बसेर कतिवटा कुरा त हामी ट्रेडिसनल्ली पाराले नै गरिरहेको हुन्छौँ होइन, अनि सबै डकुमेन्टहरू नपुग्न सक्छ।
चालु आर्थिक वर्षमा सरकारले 25 करोड रुपियाँ स्टार्टअपका लागि छुट्याएको थियो। त्यसका लागि मुलुकभरबाट 1650वटा आवेदन परेका थिए। त्यसो त आवेदन परेका मध्ये उत्कृष्ट योजना भएको उद्यमलाई मात्र सहयोग गरिन्छ। आवेदनको छनौट प्रक्रियाको बारेमा स्टार्टअप एन्ड इनोभेसन फोरमकी अध्यक्ष माथेमा भन्छन्,
सुरुमा एप्लिकेसन हाल्यो, एप्लिकेसन लगभग 1650 प्लसले चाहिँ नि एप्लिकेसन हाल्नुभयो। त्यसमध्ये लगभग 400 जनालाई सर्टलिस्ट गर्नुभयो। 400 जना मध्येबाट अलिकता कम आएर सबैले प्रेजेन्टेसन गर्नुभएको छ, आफ्नो स्टार्टअपको बारेमा प्रेजेन्टेसन गर्नुभएको छ। अनि त्यसपछि अहिले चाहिँ नि स्टार्टअपहरूको लागि अब क्रेडिट अप्रेजल भनेर ब्याङ्कमा पठाइएको छ। अनि त्यसपछि आइसकेपछि छनौट भएर आर्थिक वर्षभित्र पहिलो किस्ता चाहिँ डिस्बर्स हुन्छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले स्टार्टअप सम्बन्धी योजनालाई सहजीकरण गर्नेछ। यसका लागि सम्बन्धित व्यक्ति वा संस्थाले प्रतिष्ठानको वेबसाइटमा गई सम्पूर्ण जानकारी पाउन सक्छन्। हाल प्रतिष्ठानले आगामी आर्थिक वर्षदेखि लागू हुने गरी कार्यविधि बनाइरहेको छ। प्रतिष्ठानका कार्यकारी निर्देशक इन्जिनियर उमेश गुप्ता भन्छन्,
स्टार्टअप उद्यम कर्जा कार्यविधि 2080 बनेको छ, त्यही अनुसार अहिले काम पनि भइरहेको छ। र आगामी वर्ष 2081-82 मा 1 अरब सरकारले बजेट विनियोजन गरेको छ होइन। त्यसलाई थोरै अब कार्यविधिमा रिभिजन गर्नुपर्ने देखिएको छ। त्यो असारको अन्तसम्ममा त्यो रिभिजन हुन्छ र साउनको तेस्रो हप्तासम्ममा त्यसको पनि अब सूचना प्रकाशित हुन्छ र सूचना प्रकाशित भएपछि अब क्राइटेरिया मिलेका उद्यमीहरूले चाहिँ अप्लाई गर्नुहुन्छ र त्यसको नि प्रक्रिया अगाडि बढ्छ।
स्टार्टअप कार्यक्रममा सहभागिताका लागि जुनसुकै उमेरकाले निवेदन दिन सक्छन्। नवीन सोच भएका र बजारलाई सकारात्मक प्रभाव पार्न सक्ने योजनालाई प्राथमिकतामा राखिन्छ। स्वरोजगार र उत्पादनमुखी कामका लागि सरकारले सुरु गरेको योजना सुरुवाती चरणमा छ। यसको प्रभावकारिताको प्रतिफलका लागि हामीले कुर्नै पर्ने हुन्छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। मुख्यमन्त्री सतीश कुमार सिंह नेतृत्वको मधेस सरकारको पहिलो मन्त्री परिषद बैठकले संसदीय क्षेत्र विकासका लागि प्रत्यक्ष निर्वाचित सांसदलाई 5 करोड़ र समानुपातिक सांसदलाई 1.5 करोड़ बजेट परिचालन गर्न दिने निर्णय गरेको छ। शपथ ग्रहण गरे लगत्तै बसेको मन्त्री परिषदको बैठकबाट प्रत्यक्ष निर्वाचित सांसदलाई 5 करोड़ र समानुपातिक सांसदलाई 1.5 करोड़ बजेट चलाउन दिने निर्णय गरेको अर्थमन्त्री भरत शाहले बताउनुभयो। मन्त्री परिषद बैठकमा अन्य समसामयिक विषयमा समेत छलफल भएको शाहले उल्लेख गर्नुभयो। सांसदलाई बजेट दिने कार्यक्रम संघमा विवादको मुद्दा हो। बजेट दुरूपयोग भएपछि यस्ता कार्यक्रम ल्याउनै नहुने गरी विगतमा संघमा खारेज भएको थियो। सांसद मार्फत योजना चलाउने कार्यक्रमहरू प्रदेशले पनि केन्द्रबाट सिको गरेका हुन्। अहिले मधेसमा नयाँ सरकार बन्ने बित्तिकै सांसद मार्फत पैसा खर्च गर्ने निर्णय भएको हो। यसअघि आजै मधेस प्रदेशका नवनियुक्त मुख्यमन्त्री सतीश कुमार सिंहले पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। भण्डारी मुख्यमन्त्रीमा नियुक्त गरेसँगै सिंहले आज प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीसँग पद तथा गोपनीयताको शपथ लिनुभएको हो। सिंहलाई एमालेका 24, जनमतका 13, माओवादी केन्द्रका 9, नेकपा एकीकृत समाजवादीका 7, नागरिक उन्मुक्ति पार्टी र नेपाल संघीय समाजवादी पार्टीका एक एक जनासहित 55 सांसदको समर्थनमा मुख्यमन्त्री बन्नुभएको हो। मुख्यमन्त्री सिंहसँगै अन्य मन्त्रीहरूले पनि आजै शपथ ग्रहण गरेका छन्। मन्त्री अर्थमन्त्रीमा माओवादीका भरत प्रसाद शाह, उद्योग वाणिज्य तथा पर्यटन मन्त्रीमा माओवादीका युवराज भट्टराई नियुक्त हुनुभएको छ। यस्तै एमालेबाट संसदीय दलका नेता सरोज कुमार यादवले भौतिक पूर्वाधार विकास मन्त्री, एकीकृत समाजवादीका संसदीय दलका नेता गोविन्द बहादुर न्यौपानेले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री तथा एकीकृत समाजवादीकी बेची लुङ्गेलीलाई ऊर्जा, सिंचाई र खानेपानी मन्त्री, एकमात्र सांसद रहेको नेपाल संघीय समाजवादी पार्टीकी विमला अन्सारीलाई गृह, संचार तथा कानून मन्त्री र नागरिक उन्मुक्ति पार्टीकी एकमात्र सांसद उर्मिला देवी सिंहलाई श्रम तथा यातायात मन्त्रीको जिम्मेवारी दिएको छ। यस्तै एमालेका राजकुमार लेखीलाई शिक्षा तथा संस्कृति मन्त्रालय र शत्रुघ्न प्रसाद सिंहले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। यस्तै एमालेबाटै प्रमोद कुमार जयसवालले खेलकुद तथा समाज कल्याण मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। एमालेका केशव राय र शारदा देवी थापाले क्रमशः स्वास्थ्य राज्यमन्त्री र शिक्षा तथा संस्कृति राज्यमन्त्रीको शपथ लिनुभएको छ। यस्तै जनमत पार्टीकी रन्जु कुमारी मण्डल खङले बिना विभागीय राज्यमन्त्रीको शपथ लिनुभएको छ। यो सँगै 14 सदस्यीय मन्त्री परिषद गठन भएको छ।
प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले निश्चित प्रयोजनका लागि उपयोग गर्न सरकारले उपलब्ध गराएका सार्वजनिक तथा सरकारी जग्गाको उद्देश्यभन्दा फरक रूपमा प्रयोग गर्नेहरूलाई कारबाही गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले छलफलपछि सो निर्देशन दिएको हो। समितिले भूमिसँग छरिएर रहेका कानूनहरूलाई एकीकृत गरी सार्वजनिक जग्गा अतिक्रमण गर्नेलाई कडा सजायको व्यवस्था गर्न, जग्गा सम्बन्धी सम्पूर्ण विवरणको अभिलेख एकीकृत रूपमा राख्ने प्रणालीको विकास गर्न गराउन, सरकारी जग्गा लिजमा दिने सम्बन्धी खुकुलो कार्यनीतिगत व्यवस्थालाई पुनरावलोकन गर्न गराउन तथा महालेखा परीक्षकको 60औं वार्षिक प्रतिवेदनका सुझावहरूको कार्यान्वयनको प्रगति विवरण यथाशीघ्र समितिलाई उपलब्ध गराउन पनि निर्देशन दिएको छ। समितिले हाल जमिनहरूलाई सार्वजनिक, सरकारी, गुठी, सामुदायिक, बिर्ता एवं निजी गरी जग्गाको आधारभूत वर्गीकरण गरिएको देखाए तापनि यस्ता जग्गाहरूको अद्यावधिक अभिलेखीकरण, प्रयोजनको वास्तविक अवस्थाको विवरण तथा आवश्यक संरक्षणमा तिनै तहबीच नीतिगत स्पष्टता एवं आवश्यक समन्वय हुन नसकेको ठहर गरेको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आयोजना गरेको श्रमाधान रोजगार मेलाको एक साताको अवधिमा करिब 6000 युवाले रोजगारीका लागि आवेदन भरेका छन्। युवालाई रोजगारीको वातावरण निर्माण गर्ने उद्देश्यले मन्त्रालयले यही जेठ 18 गतेदेखि विभिन्न प्रदेशमा समाधान रोजगार मेलाको आयोजना गरेको छ। सातै प्रदेशमा आयोजना हुने समाधान मेला कोशी प्रदेशबाट शुरू भएको हो। कोशी प्रदेशमा 2000 बढी युवाले रोजगारीका लागि आवेदन दिएका छन्। मेलामा रोजगारदाताले स्वास्थ्य क्षेत्रका 42 जना, उत्पादनमूलक उद्योगमा 2495 गरी 2537 जना दक्ष कामदार माग गरेका थिए। मेला स्थलमै 40 भन्दा बढीलाई रोजगारीको सुनिश्चित भएको दावी गरिएको छ। यस्तै 19 र 20 गते मध्य प्रदेशमा सम्पन्न भएको मेलामा पुगेका करिब 2000 युवाले रोजगारीका लागि आवेदन दिएका छन्। गण्डकी प्रदेशमा 21 र 22 गते भएको मेलामा 350 भन्दा बढी क्षेत्रमा कर्मचारी माग गरिएको थियो, जसमा 1300 बढीले आवेदन दिएका थिए। लुम्बिनी प्रदेशमा पनि 2 दिने मेला सम्पन्न भएको छ। यसैबीच आजबाट कर्णाली प्रदेशमा समाधान रोजगार मेला शुरू भएको छ। रोजगार युवा र रोजगारदाता बीच मेलाले पुलको काम गरेको मन्त्रालयको दावी छ। प्रत्येक प्रदेशमा 2 दिनसम्म मेला आयोजना गरिएको छ।
ललितपुरको ऐतिहासिक लिच्छवीकालीन सप्तपाताल पोखरी र सँगै रहेका अन्य दुईवटा पोखरीको पुनर्निर्माण द्रुत गतिमा अघि बढाइएको छ। पोखरी पुनर्निर्माणको दोस्रो चरण अन्तर्गत पोखरी खन्ने काम भइरहेको ललितपुर महानगरपालिकाले जनाएको छ। महानगर प्रमुख चेरीबाबु महर्जनले सहरको बीचमा बन्ने सो पोखरीले वातावरण संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। महानगरका अनुसार तीनवटा पोखरी 45 रोपनीको हुनेछ। पोखरीसँगै पार्क बनाउने योजना महानगरले बनाएको छ। टीका भैरव राजकुलोको पानी ल्याएर पोखरी पुनर्भरण गर्ने योजना अनुरूप काम भएको महानगरले बताएको छ। महानगरका इन्जिनियर प्रदीप पौडेलले 2.5 वर्षभित्र पोखरीसहितको पार्क निर्माण सम्पन्न हुने बताउनुभयो।
हेटौडा उपमहानगरपालिकाले आगामी आर्थिक वर्ष 2081-82 का लागि 44वटा गौरवको आयोजना तय गरेको छ। उपमहानगरले तयार पारेको 5 वर्षीय आवधिक योजना अन्तर्गत करिब 7 अर्ब रूपियाँ लागतमा निर्माण सम्पन्न हुने योजना तय गरेको हो। उपमहानगरले 2081-82 देखि 85-86 सम्मको आवधिक योजनामा 11वटा आयोजनाहरूलाई पहिलो प्राथमिकतामा राखेर गौरवका योजना तय गरेको हेटौडा उपमहानगरपालिका प्रमुख मीना कुमारी लामाले बताउनुभयो। आगामी असार 2 गते आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम र बजेट ल्याउने आन्तरिक तयारीमा जुटेको उपमहानगरले साना आयोजना भन्दा पनि आवधिक योजनासहित गौरवको आयोजनालाई प्राथमिकता दिने प्रमुख लामाको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्ष 2080-81 को 9 महिनामा 11 अर्ब 6 करोड रुपियाँ बराबरको नाफा कमाएको छ। प्राधिकरणको चालु आर्थिक वर्षको चैत महिनाको वित्तीय विवरण अनुसार विद्युत बिक्री, ब्याज तथा अन्य आम्दानीबाट कुल 93 अर्ब 94 करोड रुपियाँ आम्दानी गरेको छ। गत आर्थिक वर्ष 2079-80 को सोही अवधिमा प्राधिकरणले नाफा 8 अर्ब 88 करोड रुपियाँ गरेको थियो। प्राधिकरणले सार्वजनिक गरेको विवरण अनुसार विद्युत खरिद, प्रशासनिक आयोजनामा लगानी लगायतका 82 अर्ब 88 करोड रुपियाँ खर्च भएको छ। प्राधिकरणको सञ्चित मुनाफा 33 अर्ब 64 करोड रुपियाँ पुगेको छ। आर्थिक वर्ष 2072-73 मा आर्थिक वर्ष 2072-73 मा 8 अर्ब 89 करोड रुपियाँ वार्षिक घाटामा रहेको प्राधिकरण त्यसपछिका वर्षहरूबाट भने निरन्तर नाफामा छ। विद्युत चुहावट नियन्त्रण आन्तरिक रूपमा तथा भारततर्फको विद्युत निर्यात बढ्दा आम्दानीमा वृद्धि भएको, खर्च नियन्त्रण लगायतले गर्दा चालु आर्थिक वर्षको 9 महिनामा उल्लेख्य नाफा कमाउन सफल भएको प्राधिकरणले जनाएको छ।
भारत र बंगलादेशका पर्यटक आकर्षित गर्न कोशी प्रदेशमा इन्टर्न ट्राभल मार्ट शुरू भएको छ। कोशी प्रदेशको समग्र पर्यटन उत्पादनलाई सीमावर्ती भारतीय शहर र बंगलादेशमा समेत प्रचार प्रसार र प्रवर्धन गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको हो। ट्राभल मार्टमा नेपालका 50 जना तथा भारतको बिहार, पश्चिम बंगाल, भुटान र बंगलादेश समेत गरी 80 भन्दा बढी ट्राभल व्यवसायी र पर्यटनसँग सम्बद्ध संघ संगठनका प्रतिनिधि गरी 130 बढी पर्यटन कर्मीको सहभागिता रहेको कार्यक्रम संयोजक भविष कुमार श्रेष्ठले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। गत अक्टोबरमा इजरायलले युद्ध सुरु गरे यता गाजापट्टी क्षेत्रमा झन्डै 80% बेरोजगारी बढेको संयुक्त राष्ट्रसङ्घ अन्तर्गतका एजेन्सीले दावी गरेका छन्। सो क्षेत्रमा युद्ध सुरु भएता बेरोजगारीको दर बढेको राष्ट्रसङ्घ अन्तर्गतको राष्ट्रसङ्घीय श्रम संगठन आइएलओको एक प्रतिवेदनमा उल्लेख छ। प्यालेस्टाइनी क्षेत्रमा कम्तीमा 50% बेरोजगारी दर रहेको आइएलओले बताउँदै आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आइएलओको अनुसार वेस्ट ब्याङ्क क्षेत्रमा 32% बेरोजगारी दर देखिएको छ। आइएलओ अरबका लागि क्षेत्रीय निर्देशक रुबा जारादका अनुसार प्यालेस्टाइनले रोजगारीका माध्यम खोज्न बन्द गरिदिएको छ। आईएलओको अनुसार प्यालेस्टाइनी क्षेत्रमा कुल ग्राहस्थ उत्पादनमा समेत 33% गिरावट आएको छ भने गाजापट्टि क्षेत्रमा 83.5% गिरावट आएको छ। गत अक्टोबरमा इजरायलको दक्षिणी क्षेत्रबाट हमास विरुद्ध युद्ध सुरु भएपछि 1200 इजरायली मारिएका छन् भने 253 जना बन्धक बनेका छन्। यस्तै इजरायलको जवाफी कारबाहीमा भने 36,500 जनाको मृत्यु भएको छ भने 2 लाख बढी मानिस विस्थापित भएका छन्।
अब खेल प्रसङ्ग। काठमाडौँमा जारी 8औं प्रधानमन्त्री कप एनबिए भलिबल लिग अन्तर्गत महिलातर्फको फाइनलमा एभरेस्ट भलिबल क्लब र विभागीय नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। फाइनल खेल भोलि हुनेछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको कभर हलमा आज भएको लिग चरणको अन्तिम खेलमा एभरेस्टले पुलिसलाई 3-1 को सेटमा हरायो। पुलिसले दोस्रो सेट 26-24ले जिते पनि बाँकी सेट एभरेस्टले 25-20, 25-20 र 25-19ले आफ्नो पक्षमा पार्यो। एभरेस्ट अपराजित बन्दै फाइनल पुगेको हो। लिग चरणको अन्तिम खेलमा पराजित भए पनि पुलिस यसअघि नै फाइनल पुगिसकेको छ। महिलातर्फ तेस्रो स्थानका लागि भोलि नै एपीएफ क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुनेछ। यी दुई टोलीबीच आजै भएको खेलमा एपीएफले आर्मीलाई 3-0 को सोझो सेटमा हरायो। एपीएफले आर्मीलाई 25-19, 25-10 र 25-18ले पराजित गरेको हो।
आईसीसी टी20 विश्वकप क्रिकेटमा आज क्यानाडा र आयरल्यान्ड बीच प्रतिस्पर्धा हुँदैछ। अमेरिकाको न्युयोर्क स्थित नासाउ काउन्टी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा हुने खेल नेपाली समयअनुसार राति 8:15 बजे सुरु हुनेछ। क्यानाडाको नेतृत्व सानवेद जफरले सम्हाल्दा आयरल्यान्डको कप्तानी पाउल स्टर्लिङले सम्हाल्नेछन्। समूह एमा रहेका दुवै टोली आज पहिलो जितको खोजीमा हुनेछन्। समूह चरणको पहिलो खेलमा क्यानाडा आयोजक अमेरिकासँग 7 विकेटले पराजित हुँदा आयरल्यान्ड इन्डियासँग 8 विकेटले पराजित भएको थियो। क्यानाडा टी20 विश्वकपको डेब्यू टोली हो। यता दोस्रो संस्करणदेखि लगातार सहभागिता जनाउँदै आएको आयरल्यान्डले भने अहिलेसम्म उपाधि उचाल्न सकेको छैन।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथमा हामी उपस्थित हुनेछौँ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।